नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल प्रहरी जवानमा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएका छौँ, जस अन्तर्गत नेपालीबाट 20 अङ्कमध्ये राष्ट्रिय गान, निवेदन वा चिठी, नाम सर्वनाम, करणकरण, लिङ्ग परिवर्तन, विपरीत शब्द र वाक्यमा प्रयोग, शब्द अर्थ र शुद्धिकरण सोध्छ। त्यसपछि अङ्ग्रेजीको 15 अङ्कमा नेपाली टु इङ्ग्लिस र इङ्ग्लिस टु नेपाली ट्रान्सलेट सोध्छ, स्पेलिङ सोध्छ, words match, singular and plural सोध्छ। त्यसपछि गणितमा तपाईको 25 अङ्कमा जोड घटाउ, गुणन भाग र सामान्य हिसाब सोध्छ। त्यसपछि 40 अङ्कको सामान्य ज्ञान सोध्छ, जसमा 20 अङ्कको जीके हुन्छ, 10 अङ्कको प्रहरी सेवा सम्बन्धी हुन्छ र 10 अङ्कको आइके हुन्छ। यो भिडियो पुरा हेरेपछि तपाईलाई थाहा हुन्छ कि नेपाल प्रहरीमा कस्तो प्रकारको प्रश्नहरू सोध्ने गर्छ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै भिडियोहरूको लागि यस भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सेट 1 खण्ड क। खण्ड कमा तपाईले नेपालीमा 20 अङ्कको सोधेछ, जसमा तपाईले 5 अङ्कको यो राष्ट्रिय गान सोध्न सक्छ अनि 5 अङ्कको एउटा निवेदन नत्र चिठी सोध्न सक्छ र यो 10 अङ्क भयो। अनि 10 अङ्कको तपाईको व्याकरण सोध्न सक्छ। त एकमा सोधेको छ, दिएको प्रश्नहरूको उत्तर दिनुहोस्। लामो उत्तर 2 अङ्क, प्रश्न 5, 2 इन्टु 5 दुना 10 अङ्क भयो। यो 20 अङ्क नेपालीमा मात्र 20 अङ्क सोधेछ र यसबाट मात्र 10 अङ्कको। त कमा रहेको छ राष्ट्रिय गान लेख्नुहोस्। राष्ट्रिय गान लेख्दा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानी भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यसमा तपाईले एउटा पनि चन्द्रबिन्दु छुटाउनु परेन, यो एरो पनि छुटाउनु परेन, यो महाकालीमा बीच एरो दिएछ त्यो पनि छुटाउनु परेन, यो लास्टको फुल स्टप पनि छुटाउनु परेन। र खमा सोधेको छ, तपाईले आफ्नो गाउँ टोल हिजो आज चोरीका घटनाहरू बढिरहेको छ, प्रहरी गस्ती बढाइदिनु हुन अनुरोध गर्दै नजिकको प्रहरी कार्यालयलाई सम्बोधन गरी निवेदन लेख्नुहोस्। यहाँ भनेको छ आफ्नो ठेगाना र नामको स्थानमा क ख ग लेख्नुहोस्। मिति रहेको छ 2000। अब यसको नमुना लेख्दा, अब यो निवेदन लेख्दा मिति रहेको छ 2077 7 21 गते। पहिला तपाईले मिति लेख्नु पर्छ, जुनैसुकै कार्यालयको लागि लेख्नु भएको छ भने श्रीमान कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय दुबही सुनसरी। यो तपाईले जुन कार्यालयको लागि लेख्नु भएको छ त्यसको नाम लेख्नुपर्छ तपाईले। विषय रहेको छ थप प्रहरी गस्ती बढाइदिने बारे। यहाँ तपाईले विषय लेख्नुपर्छ। तब महोदय गरेर तपाईले यो सुरु गर्नुपर्छ। महोदय रहेको छ उपरोक्त सम्बन्धमा यस सुनसरी जिल्लाको दुबही इलाका अन्तर्गत सिमाना टोलहरूमा दिनै दहाडै चोरी डकैतीका घटनाहरू प्रतिदिन बढिरहेका छन्। यहाँ दिउँसोको समयमा पुरुषहरू काममा जाने र महिला, वृद्ध, बालबालिका मात्र घरमा भएको मौका पाई अज्ञात समूहले डर देखाई धन सम्पत्ति गरगहना चोरी गरेको र यस क्षेत्रमा प्रहरी गस्ती उपस्थितिमा कमी देखिएकोले यस प्रहरी कार्यालयबाट हाम्रो समस्या समाधानको लागि थप प्रहरी गस्ती बढाइदिनु हुन यो निवेदन लेख्दछु। साथै विगतमा भएका चोरी सम्बन्धमा चोरहरूको शीघ्र खोजी गरी उचित कारवाहीको समेत माग गर्दछु। धन्यवाद। निवेदकमा क ख ग। यस्तो तपाईले एउटा 5 मार्कको चिठी लेख्न भन्छ, चिठी पनि भन्छ, निवेदन पनि भन्छ। विषय दिएर यो माथि विषय दिएको थियो चोरीका घटना सम्बन्धमा प्रहरी गस्ती बढाइदिने बारे। यसमा तपाईले यस्तै खालको क्वेसन दिन्छ 5 नम्बरको लागि।
यसमा रहेको छ छोटो उत्तर लेख्नुहोस्। 5वटा प्रश्न छ, एक प्रश्न बापत तपाईले 2 अङ्क दिनेछ, जम्मा गरी 10 अङ्क छ। यो व्याकरण हो। कमा रहेको छ नाम र सर्वनाम छुट्याउनुहोस्। पुस्तक नाम हो, हामी सर्वनाम हो। खमा रहेको छ लिङ्ग परिवर्तन गर्नुहोस्। बाख्राको बोका हुन्छ, लोग्नेको स्वास्नी हुन्छ। गमा रहेको छ विपरीत अर्थ लेख्नुहोस्। दुर्गमको सुगम, राम्रोको नराम्रो। घमा रहेको छ वाक्य बनाउनुहोस्। पुस्तक बजारमा विभिन्न लेखकका पुस्तकहरू प्रकाशित भएका छन्। यो रहेको छ बिक्री। शङ्करले सबै सामान बिक्री गरिसकेको छ। यसमा तपाईले आफ्नो मनबाट पनि वाक्य बनाउन सक्नुहुन्छ। पुस्तकको तपाईले बनाउन सक्नुहुन्छ। अहिले बजारमा पुस्तकको दाम धेरै बढेको छ। बिक्रीको बढाउनुहुन्छ। प्रहरी जवानको भेकेन्सी खुलेपछि प्रहरी जवानको किताब धेरै बिक्री भइरहेको छ। यसरी तपाईले बनाउन सक्नुहुन्छ। अनि अङ्गमा रहेको छ करण अकरण। तिनीहरू खाना खान्छन्, त यसको करण छ यो। अब करण बनाउनु पर्छ, त तिनीहरू खाना खाँदैन। यो छ म घर जान्न, यो अकरण छ, यसले करण बनाउँदा म घर जान्छु। अनि रहेको छ चमा शब्दको अर्थ लेख्नुहोस्। प्राचीनको हुन्छ पुरानो, धेरै पुरानो हुन्छ प्राचीनको। अनि भकुन्डोको हुन्छ बल, खेल्ने बल। शुद्ध गरी लेख्नुहोस्। मेरो अक्षर राम्रो छैन। यसमा मेरो अक्षर राम्रो छैन। आमा रहेको छ मलाई यो संसार सुन्दर लाग्छ। त मलाई यो संसार, यो समा यो स हुँदैन, यो स हुन्छ, अनि यो समा पनि यो स हुन्छ। मलाई यो संसार सुन्दर लाग्छ। अब खण्ड कमा रहेको छ अङ्ग्रेजी रहेको छ 15 मार्क, अङ्ग्रेजी रहेको छ 15 मार्क, 15 मार्कमा अङ्ग्रेजी रहेको छ। जस्तो तीनवटा मतलब ग्रुप दिएको छ, एउटा ग्रुपको 5 मार्क। त कमा रहेको छ answer the question below, translate the following. अब यो नेपालीमा दिएको छ, यसलाई ट्रान्सलेट टु इङ्ग्लिस गर्न भनेको छ। मेरो नेपाल सुन्दर छ, त नेपाल is beautiful. यसमा रहेको छ I read in class 9, त्यसलाई नेपालीमा उत्थान गर्न भनेछ, त नेपालीमा भन्छ म कक्षा 9 मा पढ्छु। अब I can play football, यसलाई नेपालीमा उत्थान गर्न भनेछ, त म फुटबल खेल्न सक्छु। Can play football, त म खेल्न सक्छु। 2 मा रहेको छ write the spelling of given number. 3वटा प्रश्न छ, यो एउटा एउटा मार्कको छ। यहाँ 21 को इङ्ग्लिसमा लेख्नु छ, त TWENTYONE 21। अब 50 को तपाईले इङ्ग्लिसमा लेख्नु छ, त FIFTY। 110, 110 को इङ्ग्लिसमा लेख्नु छ, त 1 ONE HUNDRED and 10 भयो। अब यहाँ 3वटा छ। Write the meaning of the following words in Nepali. पुलिसको नेपाली अर्थ प्रहरी हुन्छ, गेमको नेपाली अर्थ खेल हुन्छ, मनीको नेपाली अर्थ पैसा हुन्छ। अब यहाँ एउटा जोडा मिलाउनु छ 4 नम्बरमा, match the words with their meaning. त नेपाल के हो? नेपाल एउटा कन्ट्री हो। टी के हो? त टी मतलब चिया हुन्छ, चियामा के हालिन्छ? सुगर मिन्स चिनी। वाटर कहाँबाट निस्कन्छ? ट्यापबाट। यो भयो। अब 5 मा रहेको छ change singular to plural and plural to singular, यो पनि 3 मार्कको रहेको छ। अब यो एक वचन छ भने बहुवचन बनाउनुस्, बहुवचन छ भने एक वचन बनाउनुस्। त यहाँ बुक रहेको छ, बुकको बहुवचन बुक्स हुन्छ, म्यानको बहुवचन म्यान हुन्छ, हेनको बहुवचन हेन्स हुन्छ। अब खण्ड गमा गणित रहेको छ, जुन 25 अङ्कको रहेको छ। प्रथम खण्ड 5 प्रश्न रहेको छ, 3 अङ्क गरी टोटल 15 मार्कको रहेको छ। फर्स्टमा तपाईले हल गर्न भनेछ, फर्स्टमा तपाईले जोड रहेको छ, जुन क आ ख दुईटा रहेको छ, जुन एउटामा तपाईले 1.5 मार्क र अर्कोमा 1.5 मार्क गरी एउटामा तपाईले 3 मार्क पाउन सक्नुहुन्छ।
त 36 प्लस 27 63 हुन्छ। 904 प्लस 384 1298 हुन्छ। अब खमा रहेको छ घटाउ, यो पनि 3 अङ्कको रहेको छ। 37 माइनस 28 9 हुन्छ। 379 माइनस 285 94 हुन्छ। अब यहाँ छ गुणन गर्न, त 87 इन्टु 20 त 1740 हुन्छ। 25 इन्टु 9 त 250 हुन्छ। अब यहाँ रहेको छ भाग गर्न, त 96 भागे 3 32 हुन्छ। 11 अठे 88 8 हुन्छ। उमा रहेको छ तलका अक्षरलाई अङ्कमा र अङ्कमा भएका अक्षरलाई अक्षरमा लेख्नुहोस्। तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यसको पनि 3 मार्क रहेको छ। 3979 त 3979 अङ्कमा लेखिदिनुहोस्। अब यो अङ्कमा रहेको छ त्यो अक्षर, यसले अक्षरमा 564। अब तृतीय खण्ड, यो 5वटा प्रश्न छ, जुन एउटा प्रश्नको 2 अङ्क गरी जम्मा 10 अङ्कको रहेको छ। हल गर्नुहोस्। यो सरल गरेर रहेको छ। पहिला यसको भागाको हुन्छ त 5 चौका 20, 5 चौका 20, यो 4 आयो, गुणाको गुणा 3 प्लस 19 माइनस 28। अब गुणाको हुन्छ त 4 तिहाई 12, 12 को 12 प्लसको प्लस 19 को 19 अनि माइनस 28। अब यसपछि हुन्छ प्लसको हुन्छ त 12 प्लस 19 31 माइनस 28 को 28 बाँच्यो 3। अब रहेको छ हरिले बजारबाट एउटा कलमलाई 50 रुपियाँ र कपीलाई 35 रुपियाँमा किन्यो भने उसले जम्मा कति रुपियाँको सामान किन्यो? त यहाँ यो सिम्पल छ, 50 प्लस 35 जोड्दा 85 भइहाल्छ, तर परीक्षामा यस्तो लेख्नु पर्दैन, परीक्षामा उत्तर प्रश्नअनुसार लेख्नुपर्छ। कलमको मूल्य 50, कापीको मूल्य 35। अब हरिले किनेको सामानको जम्मा मूल्य 50 प्लस 35 बराबर 85। हरिले जम्मा 85 रुपियाँको सामान किन्यो। यीमा रहेको छ करणले एउटा साइकल रु 1500मा किनी हरिले 1200मा बेच्यो भने उसलाई कति रुपैयाँ घाटा भयो? अब यसलाई बनाउनु पर्छ उत्तर। प्रश्नअनुसार साइकलको क्रय मूल्य मतलब साइकल कतिमा किन्यो 1500मा। त्यसपछि साइकलको विक्रय मूल्य, साइकल कतिमा बेच्यो 1200मा। अब करणले भएको घाटा क्रय मूल्य माइनस विक्रय मूल्य, त 1500 माइनस 1200 बराबर 300। करणलाई 300 रुपैयाँ घाटा भएछ। यीमा रहेको छ 1 किलो सुन्तलाको मूल्य 80 पर्छ भने 5 किलो सुन्तलाको मूल्य कति पर्छ? यहाँ उत्तर प्रश्नअनुसार 1 किलो सुन्तलाको मूल्य 80, 5 किलो सुन्तलाको मूल्य 80 इन्टु 5 बराबर 400। यसै गरी 5 किलो सुन्तलाको मूल्य 400 पर्छ। उमा रहेको छ 2 किलो चामलको मूल्य 220 पर्छ भने 1 किलो चामलको मूल्य कति पर्छ? यसको आधी गरिदिनुहोस्, 2 को आधी 1 हुन्छ। त्यहाँ रहेको छ प्रश्नअनुसार 2 किलो चामलको मूल्य 220, 1 किलो चामलको मूल्य त 220 भागे 2 त 110, 1 किलो चामलको मूल्य 110 पर्छ। अब रहेको छ सामान्य ज्ञान। पृथ्वीनारायण शाहले पहिलोपटक आक्रमण गरेको राज्य कुन हो? यसमा चारैवटामा सही उत्तर हुन्छ नुवाकोट घ। 2मा रहेको छ नेपालको दोस्रो लुम्बिनी भनेर कुन धार्मिक स्थललाई चिनिन्छ? यसको रहेको छ काँक्रो बिहार। 3मा रहेको छ विक्रम सम्वत 2072 सालको महाभूमिकम्पमा सबैभन्दा बढी मानवीय क्षति भएको जिल्ला कुन हो? त यसको सही उत्तर हुन्छ अप्सन क काठमाडौँ। 4मा रहेको छ नेपालको प्रथम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ख जङ्गबहादुर राणा। 5मा रहेको छ नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 885 किलोमिटर। प्रश्न नम्बर 6मा रहेको छ नेपालको उत्तरतर्फको सिमानामा कुन देश रहेको छ? यसको सही उत्तर हुन्छ ख चीन। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा उद्गम स्थलको आधारमा नदीलाई कति प्रकारमा विभाजन गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन क 3 प्रकारमा। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन ग 5 प्रकारको। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा 8000 भन्दा बढी उचाइमा रहेका हिमालहरू कतिवटा रहेका छन्? यसको सही उत्तर हुन्छ अप्सन क 8वटा। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको सबैभन्दा लामो झरना कुन हो? यसको सही उत्तर हुन्छ पचाल झरना, जुन कालीकोटमा रहेको छ। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कति प्रकारका वन जङ्गल पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन क 5 प्रकारको। प्रश्न नम्बर 12 मा रहेको छ, तलका मध्ये संरक्षित घसर्ने वन्यजन्तु कुन होइन? यसको सही उत्तर हुन्छ अप्सन घ खरायो। प्रश्न नम्बर 13 मा रहेको छ, हाल नेपालमा कतिवटा शिकार आरक्ष रहेको छ? यसको सही उत्तर हुन्छ एकवटा, जुन ढोरपाटन शिकार आरक्ष रहेको छ, एउटा मात्र। 14 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित रहेको छ? यसको सही उत्तर हुन्छ क सोलुखुम्बु जिल्लामा। प्रश्न नम्बर 15 मा रहेको छ, सङ्गतिको उत्पत्ति कुन वेदबाट भएको हो? यसको सही उत्तर हुन्छ सामवेदबाट। प्रश्न नम्बर 16 मा रहेको छ, बौद्ध धर्मको धार्मिक ग्रन्थ कुन हो? यसको सही उत्तर हुन्छ त्रिपिटक। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काठमाडौँ। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान कहिले जारी भएको हो? यसको सही उत्तर हुन्छ अप्सन क विक्रम सम्वत 2072 असोज 3 गते। प्रश्न नम्बर 19 मा रहेको छ, भूकम्पपछि पुनर्निर्माण रानीपोखरीको कहिले उद्घाटन भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 कार्तिक 5 गते। प्रश्न नम्बर 20 मा रहेको छ, सन् 2020 मा नेपाल भोकमरी सूचकांशमा कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन ख 73औं स्थानमा। अब सेवा सम्बन्धी, नेपाल प्रहरीको सेवा सम्बन्धी महत्त्वपूर्ण क्वेसनहरू रहेको छ 10वटा। यसबाट तपाईले 10 अङ्क पाउन सक्नुहुन्छ। एकमा रहेको छ, प्रहरी जवानको लागि अधिकतम उमेर कति वर्ष तोकिएको छ? यसको सही उत्तर हुन्छ
अप्सन घ 23 वर्ष।
खमा रहेको छ, नेपाली सेनाको महारथी र नेपाल प्रहरीका महानिरीक्षक भएका एउटै व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ तोरण शमशेर। प्रश्न नम्बर 3 मा रहेको छ, नेपाल प्रहरीका 28औं प्रहरी महानिरीक्षक को हुन्? यसको सही उत्तर हुन्छ शैलेश थापा छेत्री। प्रश्न नम्बर 4 मा रहेको छ, प्रहरी महानिरीक्षकको पद अवकाश उमेर कति हो? यसको सही उत्तर रहेको छ अप्सन घ 58 वर्ष। प्रश्न नम्बर 5 मा रहेको छ, प्रहरी महानिरीक्षकका सवारीमा कतिवटा तारा हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन क 2वटा। एउटा डन्डा क्रस, धानको बालाभित्र डन्डा क्रस र खुकुरी हुन्छ र माथि दुईटा तारा रहेको हुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, रातो ट्राफिक सङ्केतले के जनाउँछ? यसको सही उत्तर हुन्छ अप्सन क रोक्ने। प्रश्न नम्बर 7 मा रहेको छ, प्रहरी जवान पदमा भर्ना हुन शैक्षिक योग्यता कति चाहिन्छ? यसको सही उत्तर रहेको छ अप्सन घ 8 कक्षा पास। प्रश्न नम्बर 8 मा रहेको छ, प्रहरी जवान पदमा कति प्रतिशत खुला प्रतियोगिताद्वारा पूर्ति गरिन्छ? यसको सही उत्तर हुन्छ अप्सन घ 100%। प्रश्न नम्बर 9 मा रहेको छ, हाल नेपालमा कतिवटा प्रदेश प्रहरी कार्यालय रहेको छ? यसको सही उत्तर हुन्छ 7वटा, सातै प्रदेशमा एक एकवटा। प्रश्न नम्बर 10 मा रहेको छ, प्रहरी जवान पदमा भर्ना हुन पुरुषको लागि कति उचाइ हुनुपर्छ? यसको सही उत्तर रहेको छ अप्सन ग 5 फिट 2 इन्ची। अब तपाईको रहेको छ बौद्धिक परीक्षण अर्थात् आइक्यू। एकमा रहेको छ, समूहमा नमिल्ने कुन हो? कलम, कापी, मसी, पानी। त कलम, कापी, मसी पढ्ने सामग्री हो, यो पानी भनेको खाने सामग्री हो, त यो समूहमा मिलेन। यसको सही उत्तर हुन्छ अप्सन घ पानी।
प्रश्न नम्बर 2 मा रहेको छ, उत्तरतर्फ फर्केर उभिँदा आफ्नो दायाँतर्फ कुन दिशा हुन्छ? त उत्तरतर्फ फर्केर हिँड्दा आफ्नो दायाँतर्फ पश्चिम दिशा हुन्छ। अप्सन यसको सही उत्तर रहेको छ अप्सन ख पश्चिम। 3 मा रहेको छ, यदि घरलाई वन भनिन्छ भने मानिस कहाँ बस्छ? वन, घर, ओढार, हुल। त यसको सही उत्तर हुन्छ अप्सन क वन। तपाईले यसमा के सोच्नुहोस्, यदि घरलाई वन भनिन्छ भने मानिस कहाँ बस्छ? त घरपछि जो आउँछ त्यही त्यसको राइट एन्सर रहेको छ। त्यसलाई घरलाई वन भनिन्छ भने मानिस कहाँ बस्छ? वनमा। 4 मा रहेको छ, 3 7 3 5 7 त्यस श्रेणीमा 7 पछि के आउँछ? अब 5 3 2 5, 5 2 7, 7 2 9। यसको सही उत्तर हुन्छ अप्सन ग 9। प्रश्न नम्बर 5 मा रहेको छ, उत्तरतर्फ फर्केको गाईको पुच्छर कतातर्फ फर्कन्छ? त उत्तरतर्फ फर्केको गाईको पुच्छर भुइँतर्फ, किनभने गाईको पुच्छर सिधा हुँदैन, त्यसको पुच्छर त तलतिर हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन क भुइँतर्फ। 6 मा रहेको छ, CAT लाई 31 20 ले लेखिन्छ भने BAG लाई कतिले लेखिन्छ? त C भनेको 3, A भनेको 1 र T भनेको 20, बी भनेको 2, A B 2, A भनेको 1 र G भनेको A B C D E F G, G भनेको 7। त 2 1 7। यसको सही उत्तर हुन्छ अप्सन ख 2 1 7, 217। 7 मा रहेको छ, रामको घरबाट हरिको घर जान 4 मिनेट लाग्छ भने हरिको घरबाट रामको घर जान कति समय लाग्छ? सेम कुरा छ, रामको घरबाट हरिको घर 4, हरिको घरबाट रामको घर 4। यसको सही उत्तर हुन्छ अप्सन ग 4 मिनेट। 8 मा रहेको छ, मोरङको विराटनगर भए कास्कीको के हुन्छ? त कास्कीको पोखरा हुन्छ। 9 मा रहेको छ, हात्तीको तबेला भए गाईको के हुन्छ? त गाईको ख गोठ हुन्छ। कुनै लहरमा हरि अगाडि र पछाडि दुवैतिरबाट 9औं स्थानमा पर्छ भने त्यस लहरमा जम्मा कति मानिस छ? त हरि 9 स्थानमा पर्छ, त 8वटा यता छाटिदेऊ अनि 8वटा अगाडि छाटिदेऊ, 8वटा पछाडि छाटिदेऊ अनि हरि 9 एकवटा, त 8 8 16 आ एउटा हरि 17। यसको सही उत्तर हुन्छ अप्सन घ 17वटा।